हामी जस्ता युवाहरू चाहिँ यो गणतन्त्र विरोधी अभियान हामीले किन सुरु गर्यौं भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। किन भन्दा यो विदेशीहरूले चाहिँ माओवादीलाई किनेर डाक्टर बनाउँदा र प्रचण्ड बनाउँदा र नेपालका शीर्ष नेताहरूलाई किनेर न्यायालय, कार्यपालिका, व्यवस्थापालिका सबै ध्वस्त बनाउँदैछन् विदेशीले। जोड्न चाहे हिन्दू र मुस्लिमको चाहिँ द्वन्द्व सिर्जना भइसकेको छ, यहाँ दाजुभाइको काटाकाट भइसकेको छ। यही युरेनियम र चीन टुक्र्याउने र भारत टुक्र्याउने रणनीतिले विदेशीले यहाँ लगानी गरिरहेको छ। त्यही रणनीति अनुसार क्रिस्चियनहरूको यहाँ प्रवेश भएको छ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्ण धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। फ्रेममा देखिराख्नु भएको छ साई नेपाली युवा संघका केन्द्रीय सदस्य तथा युवा राजनीतिज्ञ, समाजसेवी, सामाजिक विषयमा नि बोलिराख्नुहुन्छ उहाँ। समसामयिक विषयमा उहाँसँग आज कुराकानी गर्नेछौँ। आरके बस्नेत सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य रामकुमार बस्नेतको तर्फबाट यहाँहरू सबैलाई नमस्कार।
देशको अवस्था त पछिल्लो समय एकदमै भद्रगोल बनिराखेको छ। न्यायालय पनि दूषित छ, प्रदूषित छ, आन्दोलन भइराखेको छ सर्वोच्च परिसरमै, होइन? राज संस्था माग्ने तपाईँहरू जस्ता युवाहरू पनि सडकमै हुनुहुन्छ। तराईबाट अझ विशेष गरी यो छठको समय विशेष कार्यक्रम पनि रह्यो। अलिकति भद्रगोल जस्तो अवस्था देखिन्छ देशको। कसरी निहालिराख्नु भएको छ यहाँले, एउटा समाजसेवी भएर, एउटा तपाईँको सङ्घको व्यक्तित्व नभएर कि बाहिरको एउटा राजनीतिज्ञ भएर हेर्दाखेरि देशको अवस्थालाई कस्तो देख्नुहुन्छ यहाँले? यहीँबाट सुरु गरौँ, फेरि कुरा अगाडि बढाउँला।
देशको अवस्था निकै नै दयनीय र एकदमै भद्रगोल अवस्था सिर्जना भइरहेको छ। यो जब देशमा गणतन्त्र आयो र यो विदेशीको इसारामा ल्याइएको गणतन्त्रले र विदेशीकै इसारामा चाहिँ यिनीहरूले काम गरिरहेका छन्। जति पनि अहिले न्यायालयका बारमा जति जुन एउटा चाहिँ तपाईँको उहाँहरूले जुन एउटा प्रधान न्यायाधीश श्रीमानको जुन राजीनामा उहाँले माग गर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँको एकदमै उहाँले देशमा नौटङ्की देखाइरहनु भएको छ। बारका सदस्यहरूले जुन बार एसोसिएसनले गरिएका छन्, यो चाहिँ एकदमै गलत भयो। यो एकदमै राजनैतिक हिसाबमा, एउटा चाहिँ सामाजिक हिसाबमा र राष्ट्रिय अन्तर्राष्ट्रियले हेर्दाखेरि पनि जुन यो बारको गतिविधिले गर्दाखेरि देशकै तपाईँको यो जुन इज्जत छ, इज्जतमा पनि धमिलो लाग्ने काम भइरहेको हामीले महसुस गरेका छौँ। किन भन्दा सर्वोच्च अदालतमा न्याय पाउनुपर्छ, सर्वोच्च अदालतलाई बन्द गर्न हुँदैन। सर्वसाधारण जनताले न्याय खोजिरहेको अवस्थामा नेपाली जनतालाई त न्याय दिनु पर्यो। न्याय दिनको लागि खडा गरिएको त्यो सर्वमान्य संस्था, जुन अहिलेसम्म दाग नलागेको संस्था, जुन यो बारले दाग लगाउने काम गरिरहेको छ, त्यसको म घोर भर्त्सना गर्छु। यो जुन उहाँलाई चोलेन्द्र शमशेरज्यूलाई जुन राजीनामाको माग गरी उठाइएको छ, एउटा व्यक्तिलाई, एउटा चाहिँ सर्वमान्य व्यक्तिलाई, देशको एउटा सर्वोच्च पदमा बसेको मान्छेलाई एउटा बारले नियुक्ति र बारले आफ्नो अन्डरमा राख्न खोजिरहेको छ, यो हामीलाई किमार्थ स्वीकार्य छैन। किन भन्दाखेरि जब सर्वोच्च मान्य व्यक्तिलाई तपाईँको एउटा बारले एउटा धरना दिएर जुलुस गरेर, अझ मेरो बुझाइमा त ती जति पनि देशभरिका वकिलहरू हुन्छन्, कानुनविदहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ त्यो बारमा पनि पूर्ण रूपमा चाहिँ उपस्थित भएको, त्यो आन्दोलनमा उपस्थिति देखिएको छैन। त्यो न्यून सङ्ख्यामा रहेका विदेशीले पैसा दिएर लगाएका खेतालाहरू हुन्, जुन किन भन्दा 100-200 जना मात्रै मैले देखिरहेको छु यत्र।
ठिक छ, यो विषयमा फेरि जोड्यौँला। यो तपाईँसँग अन्तर्वार्ता गरिरहेको समयमा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले चाहिँ बार एसोसिएसनसँग छलफल गरिराख्नु भएको छ सायद, होइन? 5 न्यायाधीश उपस्थित हुनुभएको छ र अन्य न्यायाधीशहरू उपस्थित हुनुहुन्छ अरे त्यहाँ। अब के छलफलबाट के निष्कर्ष निस्किन्छ हामी थप अगाडि पनि कुराकानी गरौँला, जोडौँला। तपाईँले भन्नुभयो धुमिल भयो, न्यायालय दूषित भयो, होइन? एउटा सर्वोच्चमा पुगेको व्यक्तिको सडकबाट राजीनामा माग्नु हुँदैन भन्ने तपाईँको धारणा रह्यो। यसलाई ठिक छ, यसलाई यहीँ राखौँ। जस्तो तपाईँहरू राज संस्थाको वकालत गरिराख्नु भएको छ होइन, जस्तो भर्खरै छठ पर्व सकियो, विशेष त तराई क्षेत्रमा यसलाई मनाइन्छ, अहिले तराईमा मात्र नभएर देशैभरि नै मनाइन्छ छठ पर्व। छठको समयमा वीरगञ्ज लगायतका सहर केन्द्रितमा चाहिँ हिमानी ट्रस्टले आयोजना गरेर राज संस्था पूर्व राजा ज्ञानेन्द्र र कोमल सरकारको तस्बिर अंकित टी सर्टहरू, ब्यानरहरू, पर्चाहरू चाहिँ छरिएको भन्ने खालको खबरहरू पनि आयो र मधेसका जानकारहरू चाहिँ यसलाई चाहिँ एकदमै गलत रूपमा भनिरहेका छन्, विरोध गरिराखेका छन् नि त। राज संस्थाले चाहिँ यो चाहिँ गलत काम गर्यो, राज संस्था पुनर्बहाली गर्नका लागि गलत तरिका अपनायो, धर्ममा खेलबाड गर्यो हिमानी ट्रस्टले, हिमानी सरकारले भन्ने कुरा पनि छ। यसलाई चाहिँ कसरी लिनु भएको छ सर? अनि तपाईँको धारणा बुझौँ, त्यसपछि फेरि म थप प्रश्न राख्छु तपाईँलाई।
यसमा चाहिँ विशुद्ध एउटा धार्मिक कार्यक्रम हो र धार्मिक कार्यक्रममा सहभागिता जनाउनको लागि हिमानी सरकार जुन रूपमा जानुभयो र त्यहाँ जाने क्रममा राज संस्थाप्रति आस्थावान रहेको सङ्घ संस्थाले तपाईँको उहाँको स्वागत गरिएको हो र विभिन्न विभिन्न त्यहाँका व्यक्तिहरूले जसरी उहाँलाई स्वागत गर्नुभयो त्यो एकदम स्वागत योग्य काम हो। र जहाँ तपाईँको सवालमा चाहिँ जस्तो पर्चा बाँडियो भन्नुभएको छ, जस्तो कि राज संस्थाप्रति आस्था राख्ने सङ्घ सङ्गठनहरूले उहाँको स्वागतमा जानुभयो र आफ्नो सङ्घ सङ्गठनले गरिरहेको काम जनतालाई त्यही बेलामा अवगत गराउनको लागि उहाँहरूले पर्चा बाँड्नुभयो होला। त्यो पनि एउटा राम्रै पाटो हो, त्यसलाई अन्यथा लिनु हुँदैन। किन भन्दाखेरि जब उहाँहरू जस्तो हामी जस्तो अभियन्ताहरू, हामी जस्ता चाहिँ दशौं वर्षदेखि हिन्दू राष्ट्र राज संस्थाको लागि वकालत गरिरहेका छौँ र जनमानस भएको ठाउँमा चाहिँ राज संस्थाको महत्त्व र आवश्यकतामाथि प्रकाश पार्नको लागि त्यो काम गरिएको हो। त्यसको लागि एकदमै सराहनीय काम हो त्यो त।
मानिसहरूले त विरोध गरिराखेका छन् नि त तराईमा त राज संस्थाले चाहिँ यो चाहिँ गलत काम गर्यो भन्ने खालको आवाजहरू पो उठाउन थालेका छन्।
राज संस्थाको जति तराईमा माहौल छ नि, यहाँको बुझाइ कम रहेछ। जहाँसम्म हाम्रो बुझाइ छ, काठमाडौँ भ्यालीमा जति पकड राज संस्थाको छ त्यस्तै तराईमा पनि एकदमै माहौल एकदमै राम्रो छ। राज संस्थामा आस्था राख्ने मान्छेहरू धेरै छन्। उहाँहरूले जसरी सम्मान दिनुभयो, जसरी सत्कार दिनुभयो, उहाँको संस्कार देखेर सत्कार देखेर अरूहरू आत्तिएर चाहिँ त्यो एउटा चाहिँ दुष्प्रयास, एउटा दुष्प्रचार मात्रै गरेको, त्यो केवल यो गणतन्त्रवादीहरूको चाहिँ एउटा नौटङ्की मात्रै हो।
तपाईँहरूले चाहिँ के कार्यक्रम गरिराख्नु भएको छ? अब चाडपर्व पनि सकियो।
मैले यहाँको लोकप्रिय मिडिया मार्फत अघिल्लो भेटघाटमा पनि मैले यहाँलाई जानकारी गराएँ। अब हामी केही दिनमै नै एउटा हाम्रो विशेष कार्यक्रमको चाहिँ घोषणा गर्ने हामी जमर्को गरिरहेका छौँ र त्यसको लागि हामी गृह कार्य थालिरहेका छौँ। हामीले व्यापक रूपमा चाहिँ जनपरिचालन गरेर एकदमै ठुलो कार्यक्रम आयोजना गर्दैछौँ। हाम्रो साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू लगायत हाम्रा केन्द्रीय पदाधिकारीहरू अहिले हामी जसरी फिल्डमा चाहिँ खटिरहेका छौँ, खटिरहेको अवस्था मैले यहाँलाई जानकारी गराउन चाहेँ र समय, मिति, स्थान हामी पत्रकार सम्मेलन मार्फत साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले नै यहाँहरूलाई जानकारी गराउनुहुनेछ। यावत कुराहरू के के हुन्छन्, कार्यक्रमहरू कस्तो रूपरेखा अनुसार गइन्छ भन्ने कुरामा त्यसै दिनमा हामी प्रकाश पार्नेछौँ।
ठिक छ। यो लामो सशस्त्र द्वन्द्व युद्ध लडेर मैले अगाडि पनि तपाईँलाई सोधेको थिएँ, ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सङ्घीयता, धर्मनिरपेक्षता, सबै भाषा धर्म संस्कृतिका लागि समान रूपमा चाहिँ हेर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ अब सङ्घीयता पनि ल्याइयो, धर्मनिरपेक्षता पनि आयो देशमा, राजतन्त्र अन्त्य भयो। यो गणतन्त्रले तपाईँहरूलाई के पुगेन र राज संस्था वकालत गरिराख्नु भएको छ, राज संस्था चाहियो भनेर आवाज उठाइराख्नु भएको छ, तपाईँहरूलाई के पुगेन भन्नुहोस् त? गणतन्त्रले तपाईँहरूलाई के दिएन, के अधिकार दिएन र चाहिँ तपाईँ अब राजतन्त्र फेरि चाहियो तपाईँलाई भन्ने अवस्थामा तपाईँहरू पुग्नुभयो, तपाईँहरू जस्तै युवा व्यक्तित्वहरू?
एकदम हामी जस्ता युवाहरू चाहिँ यो गणतन्त्र विरोधी अभियान हामीले किन सुरु गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। किन भन्दा यो विदेशीहरूले चाहिँ माओवादीलाई किनेर डाक्टर बनाउँदा र प्रचण्ड बनाउँदा र नेपालका शीर्ष नेताहरूलाई किनेर वकिललाई किनिएको छ, अनि नेपालका यहाँ चाहिँ मानवाधिकार कर्मीहरूलाई किनिएको छ, हैन। विभिन्न यहाँ चाहिँ बुद्धिजीवी वरिष्ठ भन्नेहरू डाक्टरदेखि लिएर हरेक व्यवसायमा लाग्ने मान्छेहरूलाई 500-700 जना मान्छेलाई किनेर यहाँ जुन विदेशीले आफ्नो डिजाइनमा आफूलाई आफ्नो फेभरमा काम गर्नेहरू खेतालाहरूलाई राखेको छ र यही खेतालाबाट सञ्चालन गरिएको यो गणतन्त्र भन्ने चिज र यो खेताला तन्त्रको अन्त्य गर्नुपर्छ। अहिले देखिहाल्नु भएको छ नि, अहिले महँगी वृद्धि कहाँ पुग्यो? जनताका घर घरमा अहिले आवश्यकताहरू बढी छन् तर कमाई न्यून छ। मान्छेलाई हरेक सर्वसाधारण जनतालाई अहिले आफ्नै आफ्नो ज्याला मजदुरी गर्ने र आफ्नो घर सञ्चालन गर्नलाई मात्रै चाहिँ धाउ धाउ पर्ने स्थिति भइसक्यो र जनतालाई त्यसैमा मात्रै केन्द्रित गरिएको छ र यो अरू न्यायालय, कार्यपालिका, व्यवस्थापालिका सबै ध्वस्त बनाउँदैछन् विदेशीले, हैन। यहाँ चाहिँ यो हाम्रो राष्ट्र नै धरापमा परेको स्थिति छ। हाम्रो बुझाइमा यो गणतन्त्रले राष्ट्रलाई धराप र सखाप पार्नको लागि नेपालमा गणतन्त्र भित्र्याएको छ। यसले हाम्रो नेपाल र नेपालीको लागि हित गर्दैन। त्यो हुँदा साई युवा शक्ति नेपाल यो गणतन्त्र किमार्थ स्वीकार गर्दैन भनेर हामीले यो गणतन्त्र विरोधी अभियान सुरुवात गरेका हौँ र हामीले अब निरन्तर रूपमा यो गणतन्त्र विरोधी कार्यक्रम अगाडि बढिरहेका छौँ। हामीले विभिन्न मिडियामा, पत्र पत्रिकामा र टोल टोल गाउँ गाउँमा हामीले यो गणतन्त्र विरोधी अभियान हामीले एकदमै वृहत रूपमा चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यहाँहरूलाई जानकारी पनि छँदैछ। लोकप्रिय मिडियाहरू मार्फतमा हामीले गरेका कार्यक्रमहरू आइरहेका छन्। अझ तपाईँलाई जति पनि अहिले मिडिया हेरिरहनु भएका दर्शकहरू हुनुहुन्छ उहाँलाई म के सुझाव दिन्छु भने हामीले गरेका हाम्रो साई युवा शक्ति नेपालको पेजमा हेर्नुहोस्, हामीले गरेका कार्यक्रमहरू, हामीले गरेका विगत लामो समयदेखि सङ्घर्ष गरिरहेका कार्यक्रमहरू त्यहाँबाट पनि तपाईँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ। म आम नेपालीहरूलाई, आम युवाहरूलाई, नेपाल छिन्न भिन्न भइसक्यो, नेपाल विदेशीले टुक्रा टुक्रा पारिरहेका छन्। हेर्नुहोस्, तराईमा छुट्टै राज्य चाहिन्छ भनेर माग उठिरहेको छ। हेर्नुहोस्, जनकपुरमा केही घटना मैले जोड्न चाहे, हिन्दू र मुस्लिमको चाहिँ द्वन्द्व सिर्जना भइसकेको छ। यहाँ दाजुभाइको काटाकाट भइसकेको छ। अस्ति भर्खरै मामाले भान्जा मारेको घटना आइरहेको छ। यो देशमा दया माया भन्ने कुरै हराएर गइसक्यो, हैन। मान्छे एकदमै राक्षसीपनको सुरुवात भइसक्यो। अब देश बचाउनको लागि, धर्म बचाउनको लागि अब हाम्रो एउटै मात्र उपाय हो, गणतन्त्र खारेज गरौँ, नेपालमा छिटोभन्दा छिटो राजसंस्था पुनर्स्थापना गरौँ भन्नु।
विदेशीलाई चाहिँ के फाइदा हुन्छ तपाईँले भने जस्तो देशमा अशान्ति सिर्जना गरेर, होइन, एकले अर्कोसँग लडाएर धर्म मासेर चाहिँ विदेशीहरूलाई चाहिँ फाइदा के हुन्छ तपाईँले भन्ने कि आधारलाई मान्ने हो भने?
एकदमै राम्रो प्रश्नको उठान गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हेर्नुहोस्, नेपाल एउटा स्वर्ग हो, धरतीको स्वर्ग भनेको नेपाल हो। हामी भौगोलिक रूपमा सानो भए पनि हाम्रो चाहिँ तपाईँको हामीसँग पाउने विविधताले हामी एकदमै भरिपूर्ण छौँ, हैन। हिमाल छ हामीसँग, पहाड छ, तराई छ। यहाँ हामीसँग जलविद्युतका प्रशस्त मात्रामा सम्भावना छ। त्यस्तै हामीसँग प्रचुर मात्रामा खानीहरू छन्। लाखौं टन, करोडौं टन हामीसँग युरेनियम छ। यहाँलाई जानकारी नै होला, 1 किलो युरेनियमको 36 करोड पर्छ भन्ने सुन्नमा आएको छ, हैन। अब तपाईँ हिसाब गर्नुहोस्, हामी कति धनी छौँ, कति। यही युरेनियम र चीन टुक्र्याउने र भारत टुक्र्याउने रणनीतिले विदेशीले यहाँ लगानी गरिरहेको छ। त्यही रणनीति अनुसार क्रिस्चियनहरूको यहाँ प्रवेश भएको छ।
50 भन्दा अगाडि तपाईँले क्रिस्चियनहरू पाउनु हुँदैन थियो। जब अहिलेको समयमा आउनुहोस्, हेर्नुहोस्, टोलै पछि चर्च छ, गाउँै पछि चर्च छ, मन्दिरै मन्दिरले भरिएको देश नेपाल आज चर्चै चर्चले भरिएको छ। किन त भन्दा विदेशीले लगानी गरेको छ। यदि तपाईँले एउटा चर्च खोल्नुभयो भने 15-20 करोड रुपियाँ विदेशीले डोनेसन दिइरहेछन्। यहाँ नेपालीहरूलाई किनिरहेको छ विदेशीले, धर्म रूपान्तर गरिएको छ, ताकि सबै कुरामा चाहिँ तपाईँको सबै क्षेत्रमा धर्म, रीतिरिवाज, चाडपर्व सबैमा चाहिँ हाम्रो पहिचान, हामी नेपालीको पहिचानहरू गुमिरहेको अवस्था छ। अहिले अस्तिसम्म तपाईँको 50 भन्दा अगाडिको यो केक काट्ने, बर्थडे केक काट्ने चलन हामीले सुनेका थिएनौँ, होइन? त्यस्तै तपाईँको अहिले अब बेबी सावरको सम्म चाहिँ अहिले नेपालीहरूले पोस्ट गरिरहेका छन्, होइन? हरेक किसिमले चाहिँ तपाईँको यो विकृतिहरू, विसङ्गतिहरू हामीमा हरेक क्षेत्रमा चाहिँ प्रहार भइरहेको छ। यसलाई चिर्नु पर्यो। हाम्रो धर्म संस्कृति, हाम्रो नेपालीपन बचाउनु पर्यो। यो बचाउने काम कसले गर्छ भन्दा एकमात्र यसको विकल्प हो राज संस्था। राज संस्था पुनर्स्थापना नगरिकन यो नेपाल रहने छैन। नेपाल बचाउनु पर्यो। सब युवाहरूलाई म के तपाईँको लोकप्रिय मिडिया मार्फत के आह्वान गर्छु भने युवाहरू अब जागौँ, दलको झन्डा होइन, अब नेपालको झन्डा बोकौँ। आउनुहोस्, हाम्रो कार्यक्रममा सहभागिता जनाऊ। आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्, हामीलाई हामीले गरेका कार्यक्रममा सहभागी बनाऊ र यो गणतन्त्र भगाउँ, अब देश बचाउँ। नेपालै नरहे हामी नेपाली रहौँला त? विषम परिस्थिति छ, हेर्नुहोस्, देश दरदराक अवस्थामा छ, देश लुछाचुडीमा परिएको छ। नेपाल आमा रोइरहेका छिन्। नेपाल आमालाई हामीले बचाउनु पर्छ। नेपाल आमालाई हामी जस्ता युवाहरूले बचाएनौँ भने कसले बचाउँछ? त्यही भएर अब युवाहरू जागौँ। सम्पूर्ण नेपालीहरू, देश तथा विदेशमा रहनुभएका नेपालीहरू हामीलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। हामीले विगत लामो समयदेखि सडक सङ्घर्ष गरिरहेका छौँ। यहाँले साथ सहयोगहरू दिइरहनु भएका छ। आउँदा दिनहरूमा पनि दिनुहुनेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। आउनुहोस्, नेपालमा राजसंस्था पुनर्स्थापना गरौँ, हिन्दू राज्य पुनर्स्थापना गरौँ, यो सङ्घीयता खारेज गरौँ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको मनोकामना पनि पुरा होस्। तपाईँले भने जस्तै समृद्ध सुखी नेपालीको लागि राज संस्थाले पुरा गरोस्, त्यो पनि हामी कामना गर्छौँ। यो समयको लागि विशेष धन्यवाद तपाईँलाई।
धन्यवाद। यहाँको लोकप्रिय मिडिया मार्फत हाम्रा भावनाहरू आम नेपाली दर्शक सामु, जनता सामु राख्न पाउँदा मलाई पनि खुसी लागेको छ र तपाईँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।